अरू राष्ट्रहरूले मेरो नागरिक मेरो देश कसरी बच्छ भन्नेतिर एकदम त्यत्रो तछाड मछाडका रूपमा मेरो जनता मर्नु हुँदैन, मेरो जनता भोको हुनु हुँदैन भन्ने हिसाबमा विभिन्न उपायहरू अपनाइरहेको अवस्थामा हाम्रो नेपाल सरकारले खासै त्यस्तो मैले देखिरहेको छुइनँ। त्यही अहिले गर्नुपर्ने जनताको लागि समग्र रूपमा जनतालाई फोकस गर्दै यो एउटा कोरोना सङ्क्रमित भाइरसको महामारी भन्दा पनि नेपालमा चाहिँ मैले देखेको अवस्था के छ भने भोकमरीको महामारी फैलिन्छ कि भन्ने मैले आशंका व्यक्त गरिरहेको छु। त्यसकारणले त्यसलाई चाहिँ सरकारले एकदम एकदम क्रिटिकली अवस्थामा मध्यनजर गरेर एकदम स्टेप चाल्नुपर्ने हुन्छ।
भनेपछि अहिले तपाईँ जुन नेपाल सरकारले गरिरहेको यो राहत वितरण गरिरहेको अवस्थालाई तपाईँ त्यति सन्तोषजनक हुनुहुन्न?
एकदमै नेपाल सरकारले गरेको एकदमै छैन र स्थानीय सरकारले पनि नगरेको म पाइएको छु। भोको पेटमा माड हालिदिने यदि काम गरेछ भने त्योभन्दा ठुलो मान्छे बाँच्नुभन्दा ठुलो कुरो त केही पनि होइन रहेछ।
ठिकै छ। अब के छ तपाईँको जनजातिबाट जुन तपाईँ एउटा अध्यक्ष हुनुहुन्छ, तपाईँको त्यो जनजातिको एउटा संस्थाबाट के छ अब यो पहल गर्ने कतिको सम्भावना छ अब यो राहतको लागि चाहिँ?
अब कि त्यो 7 दिनभित्रमा त्यो सामान त्यहाँबाट लकडाउनको अवस्थामा खोजेर ल्याउने अवस्था थिएन, तर पनि ल्याए राम्रो कुरा हो, ल्याए राम्रो कुरा हो। तर
कति सामानहरू त अनयुज हुने पनि ल्यायो भन्ने सामाजिक सञ्जालमा आयो।
हजुर एकदम त्यो त हो, त्यो कुरो एकदम आइरहेछ, त्यो अनयुजमै हो, कति कुराहरू डुप्लिकेट भन्ने कुरा आइरहेछ होइन। त्यस कारणले मलाई लाग्छ यो सरकारले जुन सामान खरिद गर्ने विषयमा स्वास्थ्य मन्त्रीले सामान खरिद गर्दै गर्दा, स्वास्थ्य मन्त्रालयले सामान खरिद गर्दै गर्ने कुरामा प्रधानमन्त्रीले यो विषयमा मलाई सामान खरिद गर्ने कुरामा मलाई थाहै छैन, जानकारी नै छैन भन्ने जुन प्रधानमन्त्री जस्तो जिम्मेवार पदमा देशको एउटा प्रधानमन्त्री भनेको राष्ट्र प्रमुख हो, उहाँ जस्तो जिम्मेवार पदमा बसेर यो विषय चाहिँ मलाई थाहै छैन र मैले जानकारी नै छैन भन्ने एकदम त्योभन्दा लाजास्पद कुरा अरू केही छैन भन्ने।
त्यो गयो। नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी, म दिलीप राई। दर्शकवृन्द, मनोरञ्जनको साथीले मनोरञ्जनात्मक विषय मात्र होइन, विभिन्न राजनीतिक र विभिन्न क्षेत्रमा रहेका व्यक्तिहरूलाई आज तपाईँहरू समक्ष प्रस्तुत गर्दै आइरहेको छ। यसै क्रममा आज म झापा जिल्ला भद्रपुर वार्ड नम्बर 6 मा आएको छु। आज उहाँसँग एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँसँग म कुरा गर्न गइरहेको छु। जो व्यक्ति हुनुहुन्छ सन्तोष राजवंशी हुनुहुन्छ। उहाँ नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद भद्रपुरका हुनुहुन्छ। उहाँसँग थोरै जोडिन चाहन्छु। उहाँसँग केही प्रश्नहरू मैले लिएर आएको छु, त्यो प्रश्नको जवाफ पक्कै पनि उहाँले दिनुहुन्छ भन्ने आशा राखेको छु। हजुरलाई हाम्रो मनोरञ्जनको साथीमा हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
ओके, के छ अहिलेको जुन देश लकडाउनको अवस्थामा छ, कोरोना भाइरस कोभिड-19 देशव्यापी विश्वव्यापी फैलिरहेको अवस्था छ, अहिले कसरी लकडाउनको पालना कसरी गरिराख्नु भएको छ, तपाईँ के गर्दै हुनुहुन्छ अहिलेको समयमा?
अहिले अब म लगायत सम्पूर्ण हामीले पहुँच पुगेको स्थानीय तहमा अब जसरी देश राष्ट्रले नै एउटा लकडाउन को घोषणा गरेछ कि आफू घरभित्र बस्नु, अरूलाई पनि घरमा नबोलाइदिनुहोस् र घरमै बसेर पनि यदि यसलाई कसरी बुझ्नुपर्छ भने आम मानिसले जनमानसले पनि हामी एउटा कुनै पनि अहिले 21औँ शताब्दीकामा आइपुगेका छौँ र यसलाई हामीले कमसेकम यदि त्यो कोरोना भाइरस सङ्क्रमित म छु भने कमसेकम म घरबाट बाहिर निस्किनँ भने मेरो परिवारलाई मात्रै रहेर अरू अन्य परिवार गाउँ छिमेक र त्यसरी देशलाई फैलिन पाएन। र यसलाई यदि हो यसरी नै आफ्नो मात्रै घरमा बस्यो भने यो कमसेकम एउटा न्यूनीकरण, महा ठुलो न्यूनीकरणको उपाय चाहिँ हो। सरकारले लिएको, देशले इभन विश्वले नै लिएको लकडाउन जुन छ यो व्यवस्था एकदम राम्रो कदम चालेको छ। यो खोलेपछि बढी सङ्क्रमित फैलिन्छ, त्यस कारणले यसको पालना गर्नुपर्छ र यसलाई हामीले पालना गरेका छौँ र हामीले सन्देशमूलक पनि यही नै दिएका छौँ कि आफ्नै घरमा बसेर यसलाई तपाईँहरूले पालना गर्नुहोस् भनेका छौँ।
ओके, भनेपछि दिनभरि तपाईँ आफै घरभित्रै रहनुहुन्छ, बाहिर त्यति काम पर्दा मात्रै निस्किनुहुन्छ होला होइन?
हजुर हजुर, एकदम काम पर्दा विशेष कामले मात्रै निस्किन्छौँ, नभए म आफै पनि एकदम आफ्नो कुनै सामान घरमा आवश्यक परेन भने म घरबाट पनि बाहिर निस्किन्न र अरूलाई पनि म ननिस्किन सुझाव दिन चाहन्छु।
ओके, अब तपाईँ एक जिम्मेवारी व्यक्ति पनि हुनुहुन्छ, अब आदिवासी जनजातिको तपाईँ एक जिम्मेवारी व्यक्ति हुनुहुन्छ, जुन अध्यक्ष हुनुहुँदो रहेछ तपाईँ होइन? अहिले के छ तपाईँ यो लकडाउनको अवस्थामा तपाईँको सबै कामहरू ठप्प नै होला अहिलेको समयमा, के छ?
अहिले त एकदमै घरबाट बाहिर ननिस्किने अवस्था छ। यो सामाजिक क्षेत्र होस् चाहे राजनीतिक क्षेत्र होस् होइन, वा अन्य आफ्नो व्यापार व्यवसायको पाटोमा सबैलाई यो पर्ने कुरा नै हो र हामीलाई पनि त्यो विषयमा परेको छ है। त्यस कारणले यो चिजलाई अहिले अति संवेदनशीलतालाई मात्रै हामीले मध्यनजर गर्दै त्यो विषयमा जस्तो अहिले राहत वितरणमा त्यसमा हामीले स्थानीय सङ्घ संस्था वा स्थानीय सरकारका वडाहरूमा हामीले गर्नुपर्ने कदमहरू चाल्नुपर्ने सहयोगहरू हामीले त्यसमा लागेका छौँ।
तपाईँले राहतको विषय निकाल्नुभयो होइन, अहिले सरकारले जुन राहत बाँडिरहेको छन्, वितरण गरिरहेको छ होइन, यो विषयलाई तपाईँ के भन्नुहुन्छ?
राम्रै प्रश्न उठाइदिनु भयो। राहत वितरणको विषयमा जुन सरकारले, केन्द्र सरकारले, म केन्द्र सरकारलाई पनि अलिकति यो विषयमा छुवाउन चाहेँ। केन्द्र सरकारले गर्न चाहेको कुराहरूमा किन कन्जुसाइ छ भन्छु म होइन। अब यसलाई मैले यो कुरा राख्दै जाँदाखेरि केन्द्र सरकारको विषयमा राख्दाखेरि यो मिडियामा बोल्दै गर्दाखेरि कसैले यसलाई होइन पूर्वाग्राही वा प्रतिपक्षीको हिसाबमा वा अन्य कुनै सञ्चालित भएको छ कोही मार्फतबाट यस्तो खालको अभिव्यक्ति दिइरहेछन् भन्ने बुझाइ होला। तर मेरो त्यो कुनै पनि मनसाय त्यस्तो होइन। म स्पष्ट के भन्न चाहन्छु भने अरू राष्ट्रहरूले मेरो नागरिक मेरो देश कसरी बच्छ भन्नेतिर एकदम त्यत्रो तछाड मछाडका रूपमा मेरो जनता मर्नु हुँदैन, मेरो जनता भोको हुनु हुँदैन भन्ने हिसाबमा विभिन्न उपायहरू अपनाइरहेको अवस्थामा हाम्रो नेपाल सरकारले खासै त्यस्तो मैले देखिरहेको छुइनँ।
भनेपछि
किनभने सुतिरहेको अवस्थामा देख्छु म। किनभने जुन गतिमा गर्नुपर्ने होइन, अब भोक लागेको छ अहिले, तर त्यसलाई 3 दिनपछि राहत दिँदाखेरि त्यो राहतको महसुस हुन्न।
एकदम एकदम
त्यस कारणले क्विकली गर्नुपर्ने चिजमा नेपाल सरकारले केन्द्र स्तरमा जुन अब यो झन् यो स्वास्थ्य सामग्रीको विषयमा जुन यो आलोचनाहरू आइरहेछन् होइन, यो विषयमा पनि अब पक्कै पनि के अरे आगो नबली त धुवा आउँदैन होला, धुवा उठ्दैन होला। त्यस कारणले यो पक्कै पनि त्यो आगो यदि लागेछन् भने त्यो आगोलाई अहिले थाती राख्दै अहिले गर्नुपर्ने जनताको लागि समग्र रूपमा जनतालाई फोकस गर्दै यो एउटा कोरोना सङ्क्रमित भाइरसको महामारी भन्दा पनि नेपालमा चाहिँ मैले देखेको अवस्था के छ भने भोकमरीको महामारी फैलिन्छ कि भन्ने मैले आशंका व्यक्त गरिरहेको छु। त्यस कारणले त्यसलाई चाहिँ सरकारले एकदम एकदम क्रिटिकली अवस्थामा मध्यनजर गरेर एकदम स्टेप चाल्नुपर्ने हुन्छ।
भनेपछि अहिले तपाईँ जुन नेपाल सरकारले गरिरहेको यो राहत वितरण गरिरहेको अवस्थालाई तपाईँ त्यति सन्तोषजनक हुनुहुन्न?
एकदमै नेपाल सरकारले गरेको एकदमै छैन र स्थानीय सरकारले पनि नगरेको म पाइएको छु। मेरो बुझाइ के हो भने जुन क्याटेगोरी छुट्याएर गरेका छन् स्थानीय सरकारले वडा वडामा, त्यसलाई एकदम मैले जानेको कुरा के, मैले पटक पटक विभिन्न सम्बन्धित निकायहरूसँग मैले गफ गरिराख्दा, वडाध्यक्षहरूसँग गफ गरिराख्दा होइन, टच भइराख्दाखेरि मैले के सुन्न पाइरहेको छु भने बजेट छैनन् भन्छ होइन। तर अहिले भोकमारीको अवस्थामा मैले बुझेको कुरामा के छ भने हामीले अहिले लगभग यहाँ भद्रपुरमा विपन्न भनेको 5 देखि 6 हजार होला मेरो बुझाइमा, तर अहिले 3 हजारको हाराहारीमा पाइरहेको अवस्था छन्। त्यो पनि 4 दिन 5 दिनको रासन मात्रै पाएको छन्। त्यो 7 किलो चामल दिएको छ काहीँनिर प्रायः 7 किलो र 5 किलो दिएको छन् सबै वार्डमा।
कुनै ठाउँ 10 केजी दिए।
4 नम्बर वार्डमा चाहिँ मैले सुन्नमा आएको छ, त्यो 4 नम्बर वार्डमा चाहिँ 10 केजीको दरले जुन नगरपालिकाले 950 रुपियाँ एकजनाको भाग बराबर दिनुपर्ने त्यो मापदण्ड चाहिँ 4 नम्बर वार्डले पुऱ्याएको छन्। त्यस कारणले अरू वार्डहरूमा त त्यो अवस्था छैन। त्यस कारणले त्यो अवस्था वडाध्यक्षहरूले नियतवश गरेको कारण पनि म के पोजिटिभली छु भने वास्तवमा 10 रुपियाँ दिएको छन् तर 15 रुपियाँ बाँड्नुपर्ने अवस्थामा त्यो उहाँहरूले पनि गर्न नसकेको स्थिति हो। तर समग्रता म वडाध्यक्षसहित नगरपालिका कार्यालयलाई के भन्न चाहन्छु स्थानीय सरकारलाई भने कमसेकम हामीले बजेट निर्माणको पैसा एउटा बजेट हामीले वा दुईवटा बजेट 55 लाख बजेटहरू छन्, अन्य विकास निर्माणका बजेटहरू छन् होइन। त्यो बजेटहरू 1 करोड रुपियाँ एकचोटि विकास निर्माण ब्याक सर्दा के फरक पर्छ एक वर्षलाई? त्यस कारणले त्यो नगरपालिकाले त्यो विकास निर्माणको करोडौँ रुपियाँ 1-1.5 करोड रुपियाँ बजेट विकास निर्माणको बजेट रोकेर पनि राहत वितरणमा अहिले गरिबको पेट पाल्नुपर्छ, नगरवासीको पेट पाल्नुपर्छ, चुलो बल्नुपर्छ, मुखमा माड लाग्नुपर्छ भन्ने हाम्रो बुझाइ। सँगसँगै त्यो सँगसँगै तपाईँको भद्रपुर नगरपालिकामा म आदिवासी जनजाति महासङ्घको अध्यक्षको हैसियतले हाम्रो पनि त्यहाँ लक्षित वर्गको पैसा 8.5 लाख रुपियाँ छ। त्यसै गरी मधेसीको, मुस्लिमको, दलितको, ज्येष्ठ नागरिकको र पिछडा वर्गको यी सबै पैसाहरू लगभग लगभग 32-35 लाख रुपियाँ त्यो पनि बजेटहरू छन्। त्यो बजेटहरू पनि यो महामारी भोकमारीको अवस्थामा त्यो पैसा खर्च गर्दा हुन्छ भन्ने मेरो बुझाइ हो। त्यो लक्षित वर्गको पैसाहरू, किनभने लक्षित वर्गको पैसा हामीले सिपमूलक र एवारनेस चेतनामूलक कार्यक्रम बाहेक अरू हामीले केही गरेकै छैन। त्यस्तो त्यो उपलब्धि खासै होला जस्तो लागेन र पनि उपलब्धि भए पनि यसपालि त्यो चेतनामूलक र सिपमूलक कार्यक्रम नगर्दा के बिग्रेछ? किनभने भोको पेटमा माड हालिदिने यदि काम गरेछ भने त्योभन्दा ठुलो मान्छे बाँच्नुभन्दा ठुलो कुरो त केही पनि होइन रहेछ।
ठिकै छ। अब के छ तपाईँको जनजातिबाट जुन तपाईँ एउटा अध्यक्ष हुनुहुन्छ, तपाईँको त्यो जनजातिको एउटा संस्थाबाट के छ अब यो पहल गर्ने कतिको सम्भावना छ अब यो राहतको लागि चाहिँ?
हो, अब ठिकै छ, त्यसको लागि राम्रो कुरा उठाउनु भयो। जब यो अब 3 गते वैशाख 3 गतेसम्म त बन्द हुने अवस्था छ होइन, यसपछि थप भएर दोस्रो चरणको राहत वितरण भएछ भने म पनि यो विषयमा वडाध्यक्षहरूलाई पनि भनिरहेको छु होइन। मसँग सबै साथीभाइहरू वडाध्यक्षहरू नै छन् होइन, त्यस कारणले मेयर साहब पनि हुनुहुन्छ होइन। मेयर साहबलाई पनि म यो व्यक्तिगत भन्दा पनि संस्थागत र व्यक्तिगत रूपबाट दुवैतर्फबाट मैले यो लक्षित वर्गको पैसा पनि अहिले यो अवस्थामा खर्च गर्दा केही फरक पर्दैन र खर्च गर्नुहोस् भन्ने म अनुरोध उहाँलाई पनि गर्न चाहन्छु।
यदि भोलि भइपरि आयो भने गर्नुहुन्छ?
एकदम एकदम त्यसमा हामी लाग्छौँ र हामी त्यसको लागि भद्रपुर नगरपालिकालाई वा मेयर साहबलाई हामीले एकदम साथ सहयोग दिन चाहन्छौँ। उहाँले चाहे लक्षित वर्गको बजेट खर्च गरोस् चाहे विकास निर्माणको खर्च गरोस्, हामी एकदम पोजिटिभली छौँ।
जस्तै तपाईँको हिसाबमा जुन अहिले स्थानीय सरकारले यो जुन अहिलेको लकडाउन अवस्थामा रासन बाँडिरहेको अवस्था छ होइन, तपाईँको विचारमा स्थानीय सरकारले कस्तो खालको कदम चाल्दाखेरि चाहिँ ठिक होला अहिलेको समयमा चाहिँ?
त्यही त अहिलेको समयमा चाहिँ अब कमसेकम मैले जानेको अनुसार त्यही त बजेट कुनै शीर्षकहरूबाट तानेर त्यो बजेटहरू कमसेकम जुन अहिले क वर्गको लागि जुन पहिलो फेजमा जुन राहत वितरण गरियो, कमसेकम उहाँहरूलाई कमसेकम 15 दिनको राहत दिनुपर्ने मेरो बुझाइ हो। कमसेकम एक बोरा चामल 20 किलोको कट्टा वा 25 किलोको कट्टा एक बोरा गरेर चामल तेल दाल त्यसरी नै दिएको भए कमसेकम पहिलो चरणलाई त्यो क वर्गको जो एक हप्ता दिन काम गरेन भने त्यसको चुलो निप्छ त्यस्ता मान्छेहरूको लागि वा एक महिनासम्म काम नगर्दाखेरि उसको चुलो निप्छ भने त्यस्तो मान्छेहरूलाई कमसेकम राहत वितरणमा एकदम ठुलो परिमाणमा कमसेकम एक कट्टा गरेर चामल दिएर राहत वितरण गर्नुपर्ने थियो भन्ने मेरो बुझाइ थियो। त्यस कारणले बजेटको बा उहाँहरूले अहिले समय नपुगेर बा उहाँहरूले फेरि गर्नुहुन्छ भन्ने मलाई आशा र विश्वास पनि छ कि भोलिको दिनमा फेरि यो जुन 7 किलो र 5 किलो 10 किलो चामल बाँडेका छन्, यो चामल 5जना 6जनाको परिवारले त्यो विपन्न परिवार नै फेरि बढी सङ्ख्यामा हुन्छ घर परिवार एकदम त्यो, किनभने जो विपन्न छ तिनीहरूको फ्यामिली चाहिँ ठुलो हुन्छ र तिनीहरूलाई त्यो 5-7 किलो चामलले 3 दिनदेखि बढी जाँदैन मेरो बुझाइमा। त्यस कारणले अरू दिन चाहिँ के कसरी गुजारा गर्छन् भन्ने विषयमा स्थानीय सरकार र यो केन्द्र सरकारले पनि यो विषयमा एकदम गहन रूपमा चिन्ता गर्नुपर्ने हुन्छ र यसलाई एक किसिमको यसलाई सेफ ल्यान्डिङ गर्ने तपाईँको उपायहरू ल्याउनुपर्छ भन्ने मेरो बुझाइ हो।
ओके दर्शकबिन, हामी अहिले जनजाति महासङ्घको अध्यक्षसँग कुरा गरिरहेका छौँ। अहिले देश लकडाउनको अवस्थामा छ। अहिले नेपाल पनि अछुत रहन सकेन कोरोना भाइरस कोभिड-19सँग। अहिले लगभग देशमा, हाम्रो देश नेपालमा 12 जनामा सङ्क्रमण देखिएको छ र अहिले विश्व र सबै देश लकडाउनको अवस्थामा छ। धेरै व्यक्तिहरूको जनजीवन एकदमै दयनीय बनिरहेको अवस्था छ। अहिले विश्व सँगसँगै नेपालमा पनि लकडाउन घोषणा गरिएको छ नेपाल सरकारले। जुन यो विषयलाई तपाईँ के भन्नुहुन्छ, जुन अबको दिनमा चाहिँ यो लकडाउन अझै बढ्दै जाने अवस्था धेरै सम्भावना देखिन्छ होइन? अब यो लकडाउन बढिरहँदाखेरि धेरै व्यक्तिहरूको जनजीवन एकदमै दयनीय बनिरहेको छ होइन? यो विषयलाई अब कसरी चाहिँ यसले तपाईँको तर्फबाट कसरी यसलाई चाहिँ अलिकति सर्ट गर्न सकिन्छ, यसलाई चाहिँ कसरी छुट्याउन सकिन्छ जस्तो लाग्छ? किनकि अब लकडाउन त लम्बिरहेछ अब, किनकि भोलि कोरोना भाइरस सङ्क्रमण बढिरहेको छ, सरिरहेको छ होइन? यसको लागि निराकरण गर्ने यसलाई कुनै मेडिसिन भ्याक्सिन अहिलेसम्म पत्ता लागेको छैनन्। अहिले विश्व नै लकडाउनको अवस्थामा छ होइन? अब नेपालको सन्दर्भमा चाहिँ धेरै व्यक्तिहरू पीडित छन्, यसलाई चाहिँ कसरी छुट्याउन सकिन्छ होला जस्तो लाग्छ तपाईँको तर्फबाट भनिदिनुहोस् न केही सुझाव।
अब यो सङ्क्रमित त अब हाम्रो नेपालमा अरू देश हेरिकन एकदमै न्यून नै छ भन्छु म होइन। आशा गरौँ यसलाई यो अझै नबढ्योस् होइन। त्यस कारणले यो यदि सङ्क्रमित भएको अवस्थामा छन् भने होइन, तिनीहरूलाई एकदम इमान्दार साथले एकदम क्वारेन्टाइन र आइसोलेसनमा बसेर उपचार लिनुपर्ने हुन्छ होइन। र यो आइसोलेसन एउटा अहिले विश्वव्यापी रूपमै यो औषधिको लागि एकदम सबै देशहरू लागि परेका छन्, औषधि खोजीको कार्यमा लागेका छन् र हाम्रो सम्भवतः हाम्रो यो गरिब मुलुक नेपालले नसक्ने अवस्था हो, तर पनि अरू देशले यसलाई यो औषधि उपलब्ध गरायो भने कमसेकम हाम्रो सरकारले यसलाई सहयोगको रूपमा ल्याएर भोलिको दिनमा यसलाई थप उपचार गर्न सक्छ। तर अहिले हालको अवस्थामा उपचार औषधि नै उत्पन्न नभइसकेको खण्डमा यसलाई चाहिँ अब अहिले लकडाउनमा बसेर र यो तपाईँको प्राथमिक एउटा वैज्ञानिक र वैद्यको उपचारमा यो कोरोना सङ्क्रमित भएको व्यक्तिले वैद्यसँग रिलेटेड आयुर्वेदसँग रिलेटेड उपचारहरू छन् होइन, यसलाई चाहिँ अपनाउनु पर्ने हुन्छ। र त्यो उपचार अटोमेटिकली यो ठुलो भाइरस त यो एकदम फैलिएको अवस्था छ, तर यो खासै ठुलो भाइरस पनि होइन, यसलाई घरमै उपचार लिँदाखेरि यसलाई निर्मूल पार्न सकिन्छ।
यसलाई तपाईँले आफै सचेत हुनुभयो भने, आफै सफा सुग्घर बस्न रहन सक्यो भने र मान्छेको भिडभाडमा गएन भने यो चिज यिनै समाप्त हुन चाहिँ सक्छ। तर यसलाई चाहिँ हामीले मान्छेको भिडभाडमा जाने, सरसफाइ नगर्ने भयो भने चाहिँ यो एकदम जोखिम छ।
एकदम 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 यो चाहिँ एकदम भिडभाडमा जाने जुन अहिले बेलुकाको समयमा प्राय बजारहरूमा वा पसलहरू खाद्यान्न होस् चाहे त्यो सब्जीको स्टलहरू होस् होइन, त्यसमा अब मान्छेहरू अलिकति आफैमा सचेत हुनुपर्छ भन्छु म यो, किनभने यो विश्वले नै वा देशले नै चालेको कदम यो उहाँहरूको लागि भन्दा पनि हाम्रै लागि हो। जस्तो यसलाई एउटा सामाजिक दूरी कायम गर्नुपर्छ, जुन 3 फिटदेखि माथिको दूरी कायम गरेर सरसामानहरू खरिद गर्न पाउनुहुन्छ, त्यसको लागि बा बाहिर निस्किँदाखेरि मास्कहरू लाउनु पर्ने होइन, सेनिटाइजरहरू लाउने, कुनै सामान छुँदाखेरि, त्यस कारणले यो सावधानी अपनाउँदाखेरि यसलाई व्यवस्थापन हुन्छ, यो निर्मूल हुन्छ भन्ने मेरो विश्वास छ।
ओके, अब हामी अलिक कार्यक्रमको अन्त्यतिर पनि छौँ। अहिले देश लकडाउनको अवस्थामा छ। केन्द्रीय सरकारले अहिले देश लकडाउन गरिरहेको छ, तर पनि केन्द्रीय सरकारले चाहिँ नेपाली 3 करोड जनताहरूको जीवनसँग स्वास्थ्यसँग खेलबाड गरिरहेको छ। जुन अहिले राहत वितरण गर्नुपर्ने अवस्थामा चाहिँ विभिन्न केन्द्रीय सरकारहरूले चाहिँ भ्रष्टाचार कमिसनको रूपमा आइरहेको छ। यो विषयमा तपाईँले के भन्न चाहनुहुन्छ? यो जुन अहिले भइरहेको छ, यो चर्ती कलाहरू भइरहेको छन्, जबकि नेपाली जनताहरूको स्वास्थ्यमा चाहिँ लात हानिरहेको छन्।
यो विषयमा अब भन्नुपर्दाखेरि कैफियत छ भन्छु म। कैफियत किन छ भन्छु भने तपाईँको यत्रो टेन्डर प्रक्रिया एकदम जुन 7 दिनको टेन्डर प्रक्रियामा सामान खरिद गर्नुपर्ने कुरामा जुन हामी विभिन्न सामाजिक मिडियाहरूमा पाइरहेका छौँ, त्यो तपाईँको सामान खरिद गर्ने कुरामा अब एक त त्यो 7 दिनभित्रमा त्यो कसरी लकडाउनमा चिनबाट उपलब्ध गराए, यसमा सरकारको कैफियत छ। 7 दिनभित्र टेन्डर निकालेर त्यो अलरेडी जबकि त्यो 7 दिनभित्रमा त्यो सामान त्यहाँबाट लकडाउनको अवस्थामा खोजेर ल्याउने अवस्था थिएन, तर पनि ल्याए राम्रो कुरा हो, ल्याए राम्रो कुरा हो। तर
त कति सामानहरू त अनयुज हुने पनि ल्यायो भन्ने सामाजिक सञ्जालमा आयो।
हजुर एकदम त्यो त हो, त्यो कुरो एकदम आइरहेछ, त्यो अनयुजमै हो, कति कुराहरू डुप्लिकेट भन्ने कुरा आइरहेछ होइन। त्यस कारणले मलाई लाग्छ यो सरकारले जुन सामान खरिद गर्ने विषयमा स्वास्थ्य मन्त्रीले सामान खरिद गर्दै गर्दा, स्वास्थ्य मन्त्रालयले सामान खरिद गर्दै गर्ने कुरामा प्रधानमन्त्रीले यो विषयमा मलाई सामान खरिद गर्ने कुरामा मलाई थाहै छैन, जानकारी नै छैन भन्ने जुन प्रधानमन्त्री जस्तो जिम्मेवार पदमा देशको एउटा प्रधानमन्त्री भनेको राष्ट्र प्रमुख हो, उहाँ जस्तो जिम्मेवार पदमा बसेर यो विषय चाहिँ मलाई थाहै छैन र मैले जानकारी नै छैन भन्ने एकदम त्योभन्दा लाजास्पद कुरा अरू केही छैन भन्ने म बुझेको छु।
त्यो गयो एकदम एकदम। दर्शकबिन, अहिले हामी प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्लामै छौँ। पक्कै पनि उहाँको गृह जिल्लाका केही जनताहरूले पक्कै पनि आक्रोश पोखिरहेका छन्। जुन अहिले देशमा घटिरहेको घटना छ, महामारी कोरोना भाइरस कोभिड-19ले अहिले धेरै व्यक्तिहरूको जनजीवन अस्तव्यस्त बनाएका छन् भने विशेष त मजदुरहरूको ज्याला मजदुरी लुटिएका छन् र धेरै व्यक्तिहरू भोकै बसेका छन्। ती भोकै बसेका व्यक्तिहरूको मुखमा बुझो टाल्नका लागि यहाँका स्थानीय सरकारदेखि लिएर केही बुद्धिजीवी व्यक्तिहरू र केही संस्थाका व्यक्तिहरू दिनरात नभनी खटिरहेका छन्। आज हामी कुरा गरिरहेका छौँ आदिवासी जनजातिका अध्यक्षसँग कुरा गरिरहेका छौँ।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब हामीले 2076 साललाई बिदा पनि गरेका छौँ। आजबाट 2077 सालमा प्रवेश गरेका छौँ। यो घडीमा हामी दुःखद घडीमा छौँ। यो दुःखद घडीमा हुँदाहुँदै पनि केही हाम्रा जति पनि दर्शकहरू हुनुहुन्छ, तपाईँका शुभचिन्तकहरू हुनुहुन्छ र देशमा जति पनि अहिले कोरोना भाइरस सङ्क्रमण भएर बसेका र क्वारेन्टाइनमा बसेका र लकडाउनभित्र बसेका, आफ्नै रुमभित्र बसेका व्यक्तिहरूलाई तपाईँको तर्फबाट यो 2077 सालको शुभकामना दिन चाहनुहुन्छ भने तपाईँले दिन सक्नुहुन्छ।
ठिकै छ, राम्रो कुरा उठाउनु भयो। यो लकडाउनको विषयमा अब सबैजना आफआफ्नो, चाहे देशमै बसोबास गर्ने होस् चाहे विदेशमै बसोबास गरिरहेको रोजगारीको सिलसिलामा बाहिर भएको अवस्थामा या जो जहाँ जुन अवस्थामा छन् होइन, अब स्थानीय सरकारदेखि तपाईँको केन्द्रीय सरकार त्यसै गरी अन्तर्राष्ट्रिय सरकारहरूले पनि सायद जुन देशको नागरिक जहाँ बसेका छन् त्यहीँनिर एउटा केही न केही व्यवस्थापन गर्ने पहलमै छन् र गर्छन् पनि होला भन्ने हामी विश्वास लिएको छौँ होइन, र गर्नु पनि पर्छ। एउटा जनताको एउटा मानवीय नाताले पनि हो र एउटा तपाईँको जिम्मेवारी हो। जिम्मेवारी कस्तो भन्नाले मानिलिउँ मसँग एउटा उद्योग छ सानोतिनो, मसँग 20 जना मजदुर छन् भने त्यो मजदुरलाई मैले हेर्नुपर्ने, यो अवस्थामा मैले हेर्नुपर्ने दायित्व चाहिँ मेरो बन्छ। त्यो मेरो एउटा दायित्व पनि पर्ने र मानवीय नाताभित्र पनि कुरा आयो होइन। त्यस कारणले मजदुरहरूलाई, मजदुरको सेक्टरमा जुन अहिले जुन भोकमरीको अवस्थाले गर्दाखेरि यो बाहिर मजदुर गर्न जान नपाउने अवस्था छन्, त्यस कारणले मैले अझ त के भन्न चाहन्छु भने यसलाई सरकारले अझै कडा रूपमा अलिकति विभिन्न उद्योग धन्दा कल कारखानामा मजदुरहरूलाई जुन साउजी भनौँ वा ओनरले जुन काम लगाइरहेछ उहाँहरूलाई कमसेकम अहिलेको बेलामा 1-1.5 महिना 2 महिना उहाँहरूले त्यो आफ्नो मजदुरहरूलाई पाल्नुपर्ने हुन्छ।
एकदम एकदम एकदम
चाहे त्यो चाहे भोलि कटाउने गरी किन नहोस्, तर अहिले मेन कुरो उसलाई जीवनयापन गर्नलाई जो गरिदिनु पर्यो। त्यस कारणले त्यो नेपाल सरकार स्थानीय सरकार लागेर गर्नुपर्छ भन्ने मेरो बुझाइ हो एउटा। र सँगसँगै यो अब आउने अब आजदेखि हाम्रो हिजो हामी 2076लाई बिदा गरौँ र आज नयाँ साल 2077को है मैले मेरो संस्थागत र मेरो व्यक्तिगत देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो होम क्वारेन्टाइनमै बसेर आफ्नो नयाँ 2077 सालको विक्रम सम्वत 2077 सालको यसलाई मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र आफूले यो सरकारको नियम पालना गरिदिने भन्ने म अनुरोध गर्न चाहन्छु। र सँगसँगै हाम्रो म राजवंशीको नाताले, राजवंशी भएको हुनाले हाम्रो नयाँ वर्ष सँगसँगै यो ठुलो एउटा महत्त्वपूर्ण चाड पर्व जुन सिरुवा पर्व छन्, यो सिरुवा पर्व पनि हाम्रो समुदाय लगायत कोच समुदायभित्र पर्ने सम्पूर्ण सिरुवा मनाउने जात जातिहरू उहाँहरूले पनि कमसेकम यसलाई भिड जमात नगरिदिकन आफ्नो आफ्नो घरमै आफ्नै तरिकाले यसलाई ठुलो जमात नगरिकन कमसेकम आफ्नो परिवारभित्रै यसलाई उल्लासमय रूपमा तपाईँले यो सिरुवालाई मनाउनुहोस्, तपाईँ आफ्नो घरमा बसेर सुरक्षित रहनुहोस् भन्ने म सम्पूर्ण मेरो नगरवासीदेखि लिएर देशवासी लगायत सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु।
हस्, thank you so much. तपाईँले आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँहरूलाई पनि मेरो यो सामान्य कुराहरू सामाजिक सञ्जाल मार्फत वा तपाईँहरूको यो मिडिया मार्फत राखिदिनु पाएकोमा म धेरै धेरै तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, हामी अहिले कुरा गरिरहेको थियौँ जनजाति सङ्घका अध्यक्ष हुनुहुन्छ, उहाँसँग कुरा गरिरहेका थियौँ भने दर्शकवृन्द अहिले हामी एकदमै दुःखद घडीमा छौँ। अब के भने 2076लाई बिदा गर्दै 77मा प्रवेश गरेका छौँ र 77मा जति पनि अहिले धेरै व्यक्तिहरू लकडाउनको अवस्थामा हुनुहुन्छ, सबैलाई एकमुष्ट हामी मनोरञ्जनको साथी टिमबाट पनि धेरै धेरै शुभकामना दिन चाहन्छौँ। सरकारले गरेको लकडाउनलाई पालना गर्नुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला र एकदमै सुरक्षित अपनाउनुहोला, साबुन पानीले हात धुनुहोला र बाहिर भिडभाडमा नजानुहोला भन्ने तपाईँहरूलाई हामी यही सुझाव दिँदैछौँ। हामी मनोरञ्जनको साथी टिमले अबको दिनमा कुनै पनि मनोरञ्जन मात्र नभएर विभिन्न समाजमा घटिरहेका घटना र समाज परिवर्तन र देश परिवर्तन गर्ने लक्ष्य लिएर हामी हिँडिरहेका छौँ र अब हामी प्रत्येक वडा वडामा गएर त्यहाँका सबै क्रियाकलापहरू लिने जमर्को गरिरहेका छौँ, जहाँ कि वडाले दिनुपर्ने सुविधाहरू दिइरहेको छ या छैन र त्यहाँ वडामा आएका जति पनि स्टाफहरू समयमा अफिस आइपुग्छन् आइपुग्दैनन्, हामी सबै त्यसको बारेमा अब हामी भण्डाफोर गर्ने अगाडि बढिरहेका छौँ। त्यो विषयमा हामी छौँ कि अहिले जनताले कतिको सुख पाइरहेका छन्, दुःख पाइरहेका छन्, त्यो विषयहरू तपाईँहरू समक्ष ल्याउने जमर्को गरिरहेका छौँ। मनोरञ्जनको साथीले कुनै पनि विषयलाई छुट्याउने छैन, सबै विषयलाई समेट्ने कोसिस गरिरहेको छ भन्दै तपाईँहरूलाई 2077 सालको शुभकामना दिँदै म कार्यक्रम प्रस्तुता दिलीप राई पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।